आइतबार राति सुनसरीमा दुई समुदायबीच भएको झडपले सिर्जित तनावपूर्ण अवस्थाले अहिले सिङ्गो देशको ध्यान केन्द्रित गरिरहेको छ। डीजे बचाएको घटना न्यू भए पनि केही दिन पहिलेदेखि नै झन्डा राखिएको विषयले भुसको आगोसरी सल्किरहेको तनाव भौतिक रूपमै पोखिँदा सुरक्षा निकायको भूमिकामा गम्भीर प्रश्न उठेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक राज्यको गोली लागेर ओमप्रकाश मेहताको मृत्यु भयो। 9 जना घाइते छन्। दर्जनौं सुरक्षाकर्मी समेत घाइते भएका छन्। मंगलबार राति 2 घण्टा स्थिति अत्यन्तै तनावपूर्ण बने यता 10 क्षेत्रमा लगाएको कर्फ्यू अझै कायमै छ। आइतबार रातिबाट सुरु भएको घटना बुधबारसम्म पनि पूर्ण रूपमा साम्य हुन नसक्दा यसले निम्ताउन सक्ने चुनौतीबारे चिन्ता व्यक्त भइरहेको छ। त्योभन्दा पनि धेरै सो क्षेत्रमा शान्ति स्थापनाका लागि भएका सरकारी पहल पर्याप्त हुन नसक्दा राज्य अभिभावक विहीन बनेको हो भन्ने सम्मका प्रश्न समेत उठ्न थालेका छन्। ससाना घटनामा प्रतिक्रिया जनाइहाल्ने प्रधानमन्त्री बालेन्द्र शाह र प्रहरीको हवलदारी शैलीमा जहाँ पनि पुगिहाल्ने गृहमन्त्री सुदन गुरुङको यही बेला खोजी भयो। मंगलबारसम्म उनीहरू गुमनाम जस्तै रहे। प्रधानमन्त्री बालेन्द्र शाहले तीव्र दबावपछि मंगलबार राति संयमता अपनाउन अपिल गरे पनि गृहमन्त्री भने अझै गुमनाम छन्। फेसबुकबाट गरिएको आह्वानभन्दा माथि उठ्न कम्तीमा राष्ट्रिय सहमति चाहिने ठाउँमा आफै अघि बढ्न सुझाव आए। यी यथावत कारण उनको नेतृत्वदायी र अभिभावकीय भूमिकामाथि नै प्रश्न उठिरहेको छ।
यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालू भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन। यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनु हुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनु हुन्न।
बरु देशको सबैभन्दा ठूलो पार्टीका हैसियतमा रासोपा सभापति रवि लामिछानेले स्थिति बिग्रन नदिन सर्वदलीय बैठक बोलाएर अभिभावकीय भूमिका देखाए। रविको यो कदमलाई सबै राजनीतिक दलहरूले स्वागत गरे। रविले मंगलबार राति सर्वदलीय बैठक आह्वान गरिसकेपछि मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले मध्यराति 12 बजे फेसबुकमा स्ट्याटस लेख्दै एक अर्कालाई प्रेम र सम्मान गर्दै सामाजिक सद्भाव कायम राख्न अपिल गरेका थिए। ढिलै भए पनि प्रधानमन्त्रीका तर्फबाट सम्बोधन भयो, सकारात्मक रूपमै लिन सकिन्छ। तर फेरि रोचक कुरा त के भयो भने मध्यराति फेसबुकको स्ट्याटसबाटै घटनालाई सम्बोधन गरेका शाह बुधबार पार्टी सभापति रवि लामिछाने बोलाएको सर्वदलीय बैठकमा भने उपस्थित भएनन्। यता गृहमन्त्री सुदन गुरुङ समेत बैठकमा कतै देखिएनन्, जसले प्रधानमन्त्रीको भूमिकामाथि अन्य राजनीतिक दलहरूले समेत प्रश्न उठाए। त्यही दिन कोशीमा पनि सर्वदलीय बैठक बसेको थियो। सो बैठक कुनै दलले नभई मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले बोलाएका थिए। यस्तो सङ्कटको घडीमा पार्टीहरूको समान धारणा बनाउन रविको पहल सकारात्मक भए पनि सरकारको तर्फबाट प्रधानमन्त्रीले यस्ता बैठक आह्वान गर्नुपर्नेमा सबैजसो राजनीतिक दलहरूको प्रश्न र सुझाव रह्यो।
सर्वदलीय बैठकको आयोजना सरकार स्वयं आफैले गर्नुपर्दथ्यो, प्रधानमन्त्री स्वयं आफैले यसको अग्रसरता लिनुपर्दथ्यो। सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ। पार्टी सभापतिले अग्रसरता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ।
यो कार्यक्रम चाहिँ, यो बैठक चाहिँ प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले नराखेको भए पनि यो बैठकमा कमसेकम गृहमन्त्री उपस्थित भएर घटनाको बारेमा सत्य तथ्य दलहरूलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने आफ्नो धारणा पनि राख्यौँ।
यस्तै सुनसरी घटनालाई लिएर रासोपा सभापति रवि लामिछानेले देखाएको सक्रियताले पनि बालेन शाहलाई ब्याकफायर भइदिएको छ। सर्वदलीय बैठक बोलाएर 6 राष्ट्रिय दलसहित 9वटा राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रिय एकताकै सन्देश दिन सफल भएका छन्। लगत्तै 7 बुँदे निर्णय गर्दै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, श्रम संस्कृति पार्टी, जसपा नेपाल, जनमत पार्टी लगायतका शीर्ष नेताहरूले सामूहिक हस्ताक्षर गरी सामाजिक सद्भावका लागि अपिल गरे। जस पश्चात सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाउँदै पार्टीको तर्फबाट सभापतिले सर्वदलीय बैठकको पहल कदमी लिएकोमा अन्य दलहरूले धन्यवाद समेत दिए। त्यस लगत्तै लामिछाने राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट्न पुगे, जहाँ उनले पछिल्लो समसामयिक राजनीतिक अवस्था तथा सुनसरी घटनाका विषयमा छलफल गर्न बोलाइएको सर्वदलीय बैठकबारे जानकारी समेत गराए। लामिछानेले देखाएको यो सक्रियताले सरकारको आलोचना भइरहेको छ भने उनको प्रशंसा भइरहेको छ।
जिम्मेवारीको भावना नै भएन के यो सङ्घीय सरकारदेखि स्थानीय सरकार जिम्मेवारीको भावनै भएन। त्यो त बेला छ। अब यहाँ त फेरि के हुन्छ भने चाहे स्थानीय प्रशासनले केन्द्रमा फोन गरायो होला, फोन गरेर बेला मन्त्री चाहिँ व्यस्त होला, कहीँ घुम्न गयो होला, कहीँ निरीक्षण गएको बेला पऱ्यो होला। न सरकार किन चाहियो? राज्य किन, राज्यमा सरकार किन चाहियो? सरकार नभए भइहाल्छ। जसले चाहिँ मलाई अराजक छोड्दै भयो नि त सङ्घीय सरकार, प्रान्तीय सरकार, स्थानीय सरकार किन चाहियो? नराखौँ केही पनि, जसले चाहिँ मलाई त्यति गर, जसका लागि उसको भैँस गर।
देशमा सामाजिक सद्भाव र सहिष्णुतामा खलल पुग्ने गरी सुनसरीमा दुई धार्मिक समुदायबीच भएको झडप र त्यसले निम्ताएको असामान्य परिस्थितिको संवेदनशीलता प्रधानमन्त्री र गृहमन्त्रीले समयमै नबुझेको स्पष्ट देखिन्छ। दिनदिनै देश गरम्ने तर देश नबुझेका गृहमन्त्रीको रूपमा गुरुङको नाम दर्ज हुन पुगेको छ। अर्कोतर्फ प्रधानमन्त्रीले गर्नुपर्ने काम समेत सत्तारूढ पार्टीको सभापतिले गर्नुपर्दा राजनीतिक भाषामै समानान्तर प्रधानमन्त्रीको जस्तो भूमिकामा रवि त देखिएका छन् नै, सरकार पनि बालेनको हो कि रासोपाको भन्ने सम्मका प्रश्न उठाउने ठाउँ दिइरहेका छन्। समयमै सद्भाव सन्देश जारी गर्नु, सर्वदलीय बैठक डाक्नु, विपक्षी दलसँग समन्वय गर्नु, संयुक्त वक्तव्य निकाल्नुदेखि राष्ट्रपतिलाई ब्रिफ गर्ने सम्मका यी सबै कार्य प्रधानमन्त्री शाहले गर्नुपर्दथ्यो। सकिन्थ्यो भने त सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै फिल्डमै गएर प्रधानमन्त्रीले समन्वयकारी भूमिका समेत खेल्न सक्थे, किनकि अहिलेका प्रधानमन्त्री शक्तिशाली थिए, सबैको विश्वास उनीमाथि थियो। सकभरसम्म यस्ता घटना हुँदै हुँदैनन्, भइहाले पनि उचित कदम चाल्छन् भन्ने विश्वास उनीमाथि थियो, जहाँ बालेन नराम्ररी चुकेका छन्। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।